नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवालमा हामी विशेष गरी समसामयिक सवाल, स्थानीय विकास, नागरिक अधिकार, समुदायका समस्या र समाधानका विषयमा गम्भीर छलफल गर्ने गर्छौँ। ताजा सवाल हाम्रो यस्तो कार्यक्रम हो जहाँ तपाईँ हामीसँगै समाजका यथार्थ विषयमा गहिरो छलफल सुन्न सक्नुहुन्छ। साथै जनप्रतिनिधि, बौद्धिक वर्ग, विज्ञ, नागरिक समाजका प्रतिनिधिहरू र सर्वसाधारण नागरिकहरूका प्रत्यक्ष अनुभव पनि हामी कार्यक्रममा समेट्ने गर्छौँ। तपाईँ यो कार्यक्रम रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सुनिरहनु भएको छ भने, रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा हेरिरहनु भएको छ भने तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। आज हामीले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 का वडाध्यक्ष जबर अली बेहनासँग कुराकानी गर्दैछौँ। यहाँलाई कुराकानीमा स्वागत छ।
धन्यवाद।
कसरी बितिरहेछ दिनहरू आजभोलि?
अब हजुर, मेरो वडा त दुर्गम वडा हो। 23 वडामा सबभन्दा पछाडिएको वडा मेरो 23 नम्बर वडा हो। हाम्रो वडामा फोहोर फाल्ने ल्यान्डफिल साइट 23मै बनेको छ। हेर्नुहुन्छ भने 23 वडाको फोहोर पनि हाम्रो वडामा लगेर चाहिँ थुपार्छन्। बजेटको सन्दर्भमा हेर्नुहुन्छ भने सबै वडाभन्दा हाम्रो वडामा बजेट पनि कम छ। मैले आफ्नो कार्यकालमा गरेका कामहरू चाहिँ जनताको मन पराउने काम लागि लागि मैले आफ्नो मन जिउले बहुत विचार गरेर गरेका छु। सबभन्दा पहिलो काम त हाम्रो वडामा चाहिँ नेट थिएन। नेट नभएर चाहिँ अभिभावकलाई, त्यहाँका जनतालाई एउटा जन्म दर्ता बनाउनको लागि चाहिँ 4-5 दिन मजाले धाउनु पर्थ्यो। मैले आफ्नो कार्यकाल सुरु हुन बित्तिकै 6 महिनाभित्र जताबाट भए पनि इन्टरनेट जडान गराइदिए। त्यो सुविधा पाएपछि हाम्रो जनता अहिले खुसहाल रहेछन्। बाटोघाटोमा खासै पैसा पुगिरहेको छैन। कुल जम्मी जम्मा हाम्रो वडामा चाहिँ 51 लाख रुपियाँ बजेट 81-82 को आएको थियो। यस्तै यो 82-83 को पनि 51 लाख रुपियाँ आएछ। अब 51 लाख रुपियाँमा हामीले कहाँसम्म काम गर्न सक्छौँ? त्यो त सम्भवै छैन। त्यो पैसाले कार्यालयतर्फ कति खर्च गर्ने?
हुन्छ, बजेटको विषयमा अहिले म तपाईँलाई केही प्रश्नहरू गर्छु। अब चाहिँ हामी यो नेपालगञ्जसँग जोडिएका विषयबाट आजको यो छलफललाई हामी सुरुवात गरौँ।
हजुर
नेपालगञ्जको जुन हाम्रो सहर छ, यो नेपालगञ्ज सहरसँग जुन जोडिएका विषयवस्तुहरू छन् यसमा रहेर कुराकानी गर्छु।
हजुर,
नेपालगञ्ज उपमहानगरपालिकासँग समन्वयात्मक रूपमा काम चाहिँ कसरी हुने गरेको छ?
यो लास्ट दुर्गम वडा हो। त्यतातिर नगरपालिकाले खासै त्यति ध्यान पनि दिइरहेको छैन। अब बजेट बाहेक माग्दा माग्दा कहीँ दिन्छ, केही काम गराइदिन्छु। तर जस्तै मैले हाम्रो वडामा वडाको भवन पनि थिएन। यो नगरपालिकाको सहयोगले चाहिँ वडा भवन पनि यही 81-82मा हामी बनाइसकेका छौँ, सम्पन्न भएछ।
भनेको समन्वय भइरहेको छ, राम्रोसँग काम गरिरहनु भएको छ।
समन्वय भइरहेछ, तर विशेष ध्यान चाहिँ नगरपालिकाको गइरहेछ छैन।
भनेको वडा नम्बर 23लाई नेपालगञ्ज उपमहानगरपालिकाले अलिकति उपेक्षा गरेको, अलिकति टाढा राखेको जस्तो यहाँलाई महसुस,
टाढा राखेको जस्तै देखिन्छ, किनकि सरसफाइ पनि त्यहाँ त्यस्तो खालको छैन। अब बाटो छैन, रोड छैन भने सरसफाइ कहाँबाट हुन्छ? त्यो कच्ची बाटो गिराइमा के सफाइ हुन्छ?
भने सरसफाइ व्यवस्थापनको चुनौती वडा नम्बर 23मा धेरै छ।
धेरै छ, धेरै छ, त्यो समस्या रहेछ। त्यसको लागि हामी चाहिँ 23 नम्बरका बासिन्दाहरू पीडित छौँ। अब यसमा चाहिँ जुन ल्यान्डफिल साइट बनाएछ, त्यो ल्यान्डफिल साइटले गर्दा चाहिँ त्यहाँको अब सफाइ के भनौँ, गन्दगी बहुत छ। त्यसको लागि मैले मोबाइलमा फोटो तानेर राखेको छु।
हामी कहाँ यो माखा मच्छर कस्तो छन् त्यो सब देखिरहेछ।
यसको लागि चाहिँ यो फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा कुहिने फोहोर एक दिन, नकुहिने फोहोर एक दिन उठाउने गरेको भए त यो समस्या त्यति धेरै आउँथेन होला। यसको लागि तपाईँहरूले सुझाव दिनुभएको छैन?
व्यवस्थित गरेका छैन। म पटक पटक भनिरहेछु। आजदेखि 4-5 दिन अगाडि पनि गएर ल्यान्डफिल्ड साइटको त्यहाँको प्रमुखलाई मैले जानकारी चेतावनी दिएछु। त्यहाँ फोहोर लगेर 7-8 फुट उचाइको ढेर लगाइदिएछन्। त्यो त लगाउनु मिलेन नि। फोहोर राख्ने ठाउँ बनायो ठिक हो, तर त्यसलाई जमिन बराबर खाल्टो खन्नु पर्यो, त्यसमा फोहोर फाल्नु पर्यो, त्यसपछि माटोले छोप्नु पर्यो। त्यो सुविधा व्यवस्था गरेका छैन। पहाड जस्तै चाहिँ 7-8 फुटको आग्लो चाहिँ थुपारेर लगाइदिएछ।
त्यसले त पछि झन् अनेक रोगहरू निम्तने होइन,
त्यो रोग पनि लाग्छ। अब त्यसको लागि मैले अस्ति 4-5 दिन भयो मैले जानकारी गराएको थिएँ, यो तरिकाले नगर्नु, बरु यस्तै हुन्छ भने यहाँ जनताले मलाई पेलिरहेछन्, भोलि जनता उठ्यो भने अप्ठ्यारो हुन्छ। जनताले तपाईँको 23 वडाको फोहोर जुन ल्याइराख्नु भएछ त्यो फोहोर जनताले रोकिदिन्छ। जनताले रोकिदियो भने हामी के गर्न सक्छौँ? तिनलाई सम्झाउनलाई त मलाई पनि त बाटो चाहियो। त्यो हिसाबले तपाईँले त्यो वार्डलाई हेर्नु पनि हुन्न। त्यहाँको पब्लिकलाई कम्तीमा बिमा गराइदिनुपर्छ। रोग लाग्ने फोहोर सबै 23 वडाको त्यहाँ फाल्छन्। अब त्यहाँको मान्छे बिरामी भए रोगी भए भने त्यो को जवाबदेही हुन्छ? जवाबदेही त हुनु पर्यो, त्यो भए छैन। अर्को कुरामा त्यहाँ चाहिँ कम्तीमा वर्षको 2-3 चोटि चाहिँ यो माखा मच्छरको औषधि छिर्काउ गरिदिनु पर्यो। त्यस्ता कोही सुविधा चाहिँ सञ्चालनमा आएको छैन। त्यो गलत चिज हो, आउन जरुरी छ।
त्यो आउन जरुरी छ। त्यस्तै वडा नम्बर 23 लाई हरियाली बनाउनको लागि के के काम गरिरहनु भएको छ?
अब 23 नम्बर हरियाली बनाउनलाई त हामीले विद्युतबाट तारपोल जडान गराएँ, खेत खेतमा बिजुली पुर्याएँ, बोरिङको जति सकेको छु त्यतिसम्म बोरिङ जडान पनि गराएँ,
भनेको बोट बिरुवा लगाउने कामहरू पनि भयो,
बोट बिरुवा पनि लगाउने काम भएछ। त्यो तरकारी खेती र बाग बगैँचामा हाम्रो वार्डभन्दा बढी कुनै वार्डमा छैन,
काम राम्रै भइरहेको छ।
काम राम्रै भइरहेछ। तर फेल हामी कहाँ भइरहेछौँ, हाम्रो कहाँ बजेट नभएर हामीले चाहिँ नगरपालिकाले हेपिरहेछ भनौँ कि के गरिरहेछ
भनेपछि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 मा अझै पनि यो दूर बस्ती, अलिकति दुर्गम बस्ती भन्नुभयो यहाँले सुरुमै, खानेपानी, बिजुली, सडक लगायतका जुन पूर्वाधारका विकासका कुराहरू पनि सोचेअनुसार भइरहेको छैन।
त्यो छैन। हाम्रो 23 नम्बर वडामा खानेपानीमा धारा बाहेक केही छैन।
धाराको पानी नै खानुहुन्छ र त्यो कतिको शुद्ध छ?
धाराको पानी खाइरहेछौँ, त्यो पनि अब कुनै ठाउँमा माथिल्लै तहमा धारा छ, कुनै ठाउँमा अलि गहिराई तहमा चाहिँ धारा जडान गरेका छन्। तर खानेपानी सुविधा छैन। खानेपानीको जस्तै कम्तीमा वडाभरिमा 10-5 वटा धारा चाहिँ तपाईँको सबमर्सिबलको भइदिएको भए अलि ठिक हुन्थ्यो। अब यस्ता यस्ता गतिला काम क्रियाकलाप भएका छैन।
अब यो जुन तपाईँले भनेका समस्याहरू छन्, यो समस्यालाई सम्बोधन गर्ने गरेर यो वडा नम्बर 23 को यो बजेट शीर्षक पनि नजिकै छ तपाईँसँग, यसले चाहिँ कतिको समेटेको छ हेरेर पनि भन्न सक्नुहुन्छ?
हजुर, अब यसले जुन हामी बजेट बनायौँ त्यो हामीले जुन बजेट छ वडाको त्यो बजेटको अधीनमा रहेर बनायौँ। यसमा कति
समस्याको अधीनमा रहनु भएन कि बजेट यति मात्रै छ,
बजेटको अधीनमा रहेर बनायौँ, बजेट धेरै छैन। यसमा मैले ठुला ठुला बजेट के राखेछौँ, एउटा चाहिँ कब्रिस्तानमा सब राख्ने ठाउँ बनिरहेछ, त्यो निर्माण अधुरो छ। त्यो निर्माणको लागि चाहिँ 5 लाख छुटाएछौँ। यो ठुलो बजेट हो, सबभन्दा ठुलो बजेट।
तर अरू वडाको त ठुलो बजेट त अझै धेरै धेरै पनि छ नि।
तर हाम्रो सबभन्दा ठुलो बजेट 5 लाख हो। सब राख्ने ठाउँ निर्माणको लागि छुटाएछौँ। 3 लाख एउटा 3 लाखको हाराहारीमा एउटा ईदगाहको छुटाएछौँ। अब यस्तै गरी ठुला बजेट त अरू छैन, अरू त सब फाटफुट छ,
जुन किसिमको समस्याहरू छन् त्यो समस्यालाई सम्बोधन गर्ने खालका बजेटहरू अझै आउन सकेनन्।
आउन सकेन सर।
पहल गर्नुभयो तर आएनन्।
त्यो पहल अब त्यही त भने कि त्यो बजेटको अधीनमा रहेर चाहिँ हामी बनाएछौँ।
कार्यक्रम बनाउनु पर्यो।
अब बजेटै छैन त हामीले ब्याङ्कमा हेरेर आउँछौँ, त्यहाँ पैसा थुपारेर राखेका छन्, त्यो हाम्रो बाप बुवा बाजेको त होइन। त्यो पैसा हेरेर केही अर्थ भयो? देखिरहेछौँ अर्को अर्को वडामा चाहिँ राम्रो राम्रा काम क्रियाकलाप भइरहेछ। जुन वडामा पहिल्यैदेखि सुन्दरता छ, स्वर्ग छ, त्यही वडामा फेरि चाहिँ गरिरहेछ। जुन पिछडिएका वडा छन् त्यो वडालाई चाहिँ हेरेन,
वडाहरूलाई जुन समान किसिमको बजेट आएन,
आएन आएन। त्यो
तपाईँको नजरमा त्यो भेदभावपूर्ण लाग्यो,
भेदभाव जस्तै लाग्यो। किनकि मैले भनिरहेछु कम्तीमा तपाईँहरू अनुगमन गर्नु, तपाईँले जुन ठाउँमा आवश्यकता देखिरहेछ, लाग्छ कि यहाँ बजेट हाल्दा ठिक हुन्छ, त्यो ठाउँमा हाल्नु। त्यहाँ हाल्नु मलाई केही दुःख छैन, मलाई मेरोमा नहाल्नु, मेरोमा हाल्ने खालको छैन भने नहाल्नु। तर जब मेरोमा हाल्ने खालको अवस्था रहेछ, त्यो दुर्गम छ भने हाल्नु परेन। मेरै वडा जस्तो अरू कुनै वडामा त्यस्तो समस्या छ भने त्यहाँ पनि हेर्न पर्यो। जुनमा हेरिराख्नु भएछ त्यसैमा हेरिराख्ने जरुरी छैन
त्यो भन्नुभयो यहाँले।
भने त अब के गर्दैन। हाम्रो वडा यहाँदेखि नेपालगञ्जदेखि कति टाढा छ, अब त्यहाँ आइमाईलाई बच्चा जन्माउन कति समस्या रहेछ, त्यहाँ हाम्रो बर्थिङ सेन्टर छैन। बर्थिङ सेन्टरको काम कुरा चाहिँ म निर्वाचित भएर आउने बेलैदेखि मैले चाहिँ भनिरहेछु, बोलिरहेछु, यहाँ तक कि हामी परिषदमा पनि धेरै भने, तर अहिलेसम्म पहल भएको छैन।
मातृ मृत्यु दर त्यहाँ छ।
अरू त घर पनि पर्याप्त छ, कोठा पनि पर्याप्त छ। पहिला हाम्रो स्वास्थ्यका कोठा थियो, के अरे भवन थियो, त्यही स्वास्थ्यको भवनमा हामी वडा पनि बसेर चलाइरहेथ्यौँ। अहिले त्यो सबै हामीले खाली गरेर अर्को नयाँ वडा भवन बनाएर हामी वडा भवनमा आएर अहिले चाहिँ काम गरिरहेछौँ। त्यो त खाली भयो, त्यसमा बर्थिङ सेन्टर चाहिँ एउटा स्थापित गरिदिएको भए त्यहाँको पब्लिक पनि सुविधा पाउँथे।
नेपालगञ्ज आउनलाई टाढा भयो,
टाढा भयो त त्यहाँदेखि हाम्रो कहाँदेखि समथिङ 11-12 किलोमिटर छ नेपालगञ्ज।
जसले गर्दा तत्कालको लागि केही अप्ठ्यारो पर्यो भने चाहिँ
बाटो पनि राम्रो छैन। अब बाटो नराम्रो भएर त धेरै अप्ठ्यारो हो। त्यो त देहात एरिया हो, सहर एरिया त होइन नि।
एम्बुलेन्स जानलाई पनि गाह्रो छ।
एम्बुलेन्स बोलाएपछि समथिङ छिटो गयो भने यो बुझ्नुहोस् कि तपाईँको 45 मिनट 1 घन्टा जस्तै लाग्छ, 45 मिनटभन्दा त कम लाग्दैन।
नेपालगञ्ज सहरबाट,
सहरबाट जाँदा त्यहाँसम्म चाहिँ 45 मिनटसम्म लाग्छ,
सहरी क्षेत्रबाट त्यहाँ ग्रामीण क्षेत्रसम्म जानलाई त्यति समय लाग्ने भयो।
45 मिनट लाग्छ। 45 मिनटमा के के हुन सक्छ त्यो त अब भन्नै सकिन्न।
त्यसको लागि चाहिँ त्यही स्वास्थ्य सुविधा पनि होस्, विशेष गरी सुत्केरी महिलाहरूलाई चाहिँ
सुत्केरी महिलालाई अब तिनी पनि त नेपाल नागरिक हुन्, तिनलाई पनि त अधिकार पाउनु पर्यो, तिनलाई त सुविधा चाहियो हैन।
यो यहाँको माग भयो,
त्यो सुविधा नपाएर वञ्चित छन् भने त्यो अन्याय हो,
त्यस्तो हुनु भएन।
भएन।
अब यहाँले छुट्याउनु भएको बजेट हेर्दाखेरि यो चाडबाडहरू जस्तो पर्वलाई लक्षित कुराहरू छन्, अनि यो स्टेसनरीका कुराहरू छन्, फर्निचरका कुराहरू छन्, यसमा रकम पनि छुट्याउनु भएको छ।
हजुर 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 छुटाएछु सर।
यसबाट चाहिँ कस्तो खालको सहयोग पुग्ने देख्नुहुन्छ?
अब यसमा जति छुटाएछु त्यसमा चाहिँ सम्भव छैन, तर चलाइरहेछु। पैसा थोरै थोरै छ, शीर्षकमा पनि हेरिहाल्नु, पैसा थोरै थोरै छ, अब थोरै भए पनि अब चलाउनु पर्यो, काम चलाउनु पर्यो।
काम चलाउ हुन्छ भन्ने यहाँको भयो। त्यसै गरी यहाँहरूले विपन्न वर्गको लागि जो चाहिँ अलिकति आर्थिक स्तर कम भएका वर्गहरू हुन्छन् ती वर्गका लागि पनि सिपमूलक कार्यक्रमहरू ल्याउनु भएको छ।
हजुर
महिलाहरूका लागि पनि सिपमूलक कार्यक्रमहरू ल्याउनु भएको छ। यस्तो कार्यक्रमहरू गत वर्ष पनि ल्याउनु भएको थियो होला।
हजुर हजुर ल्याएको थिएँ सर।
कस्तो खालको प्रभाव पर्यो?
प्रभाव त्यसले त बहुत राम्रो परेको छ। जस्तै अब महिलाहरूको लागि पैसा हुन्थ्यो भने हामी त धेरै चेतना कार्यक्रम राखिदिन्थे, तिनलाई धेरै अगाडि बढाइदिन्थे होइन। त पैसै छैन भने के गरिदिन्थे?
पैसैले त खेल खेलाउँछ, अब पैसै नभए त के खेल खेल्ने?
बजेटकै अभाव यहाँले बताइरहनु भएको छ हैन?
बजेटको अभावले तापनि चाहिँ हामीले महिलाको लागि कार्यक्रम राख्छु। अनि मैले आफ्नो कार्यकालमा त्यो ज्येष्ठ नागरिकहरूको लागि पनि कार्यक्रम राखेको छु, तिनलाई पनि कम्बल सम्बल वितरण गरेको छु। त्यो गरिब गरिब मान्छे रहेछन्, तिनलाई जाडोमा धेरै गाह्रो हुन्छ, तिनलाई केही नभए एउटा कम्बल वितरण गरिदिएछु भने तिनले राहत भयो। तिनले कम्तीमा गुण त मान्छन् कि म जाडोमा मरिरहेको थिएँ, चाहिँ वडा अध्यक्षले यस्तो यस्तो चाहिँ सुविधा उपलब्ध गराइदिनु भयो। अनि अपाङ्गताको लागि पनि हामी कार्यक्रम राखेका छौँ, अपाङ्गताको लागि पनि केही न केही गरेकै छौँ। सबै कार्यक्रम समेटेर गएको हो मैले, तर बजेटको अधीनमा रहेर।
यस कार्यक्रमले चाहिँ कुन वर्गलाई बढी सहयोग पुग्न गयो? महिलालाई, बालबालिकालाई, ज्येष्ठ नागरिकलाई सबैभन्दा बढी?
अब
गर्नु त सबैलाई गर्नुभएछ, तर सबैभन्दा बढी फाइदा चाहिँ कसलाई पुग्यो, बजेट कुनमा बढी आयो भन्न खोजेको?
सबैलाई अब बजेट त धेरै कुनैमा पनि थिएन। अब जस्तै हामीले सिलाइ कटाइमा 1 लाख बजेट राखेका थियौँ यो गत वर्षमा, त 1 लाखमा हामीले 10-11 जनालाई महिलालाई चाहिँ सेवा उपलब्ध गराएँ। त्यो सिलाइ कटाई सिकाउने लगायत मेसिन वितरण समेतसम्म गरेँ। अब त्योभन्दा बढी गर्ने अवस्था पनि छैन। 1 लाखमा कतिसम्म सक्छौँ, त्यो नसक्ने अवस्था भयो। अब यस्तै यो वर्ष कम्बल वितरण पनि गरेँ, त्यसमा चाहिँ समथिङ हजुरको 1 लाख भनौँ, समथिङ 1 लाखको हाराहारीमा चाहिँ बजेट कम्बल खरिद वितरण गरे हो। अब यसमा जतिले पाए तिनलाई त ठिक भयो।
यहाँहरूले यसपालि यो लोहारपुर्वामा मन्दिरमा मूर्ति खरिद गर्नको लागि पनि रकम छुट्याउनु भएको रहेछ नि है?
हजुर हजुर, त्यो दुर्गा मूर्तिको लागि।
दुर्गा मूर्तिको लागि छुट्याउनु भएको छ। भनेको यहाँहरूले चाहिँ एउटा कब्रस्तान बनाउनलाई पनि बजेट छुट्याउनु भयो, दुर्गा मूर्तिको लागि पनि बजेट छुट्याउनु भयो, भनेपछि धार्मिक सद्भावलाई यहाँहरूले जोड दिनुभएको छ।
हजुर हजुर हजुर, मैले एकदम जोड दिएछु। त्यो जङ्गली लोहारनपुरमा मैले 13-14 लाखको लगानीमा मन्दिर बनाइदिएँ। अनि जङ्गली पूर्वमा पनि मन्दिर चाहिँ त्यसमा पनि लथालिङ्ग थियो। त्यो मन्दिरमा चाहिँ मेरो वडाबाट नभ्याएर नगरपालिकाबाट 3.5 लाख रुपियाँ मागेर लगेर त्यसमा पनि मूर्ति, शिवको मूर्ति ल्याएर चाहिँ राखे। अनि त्यसमा टाइल, रङ रोगन, माथिको गजुर भन्छन् के भन्छन् त्यो पनि बनाए। त्यस्तै थियो पसल जस्तो मन्दिर। अब चाहिँ त्यो मन्दिर देखियो,
भनेको सबै समुदायलाई यहाँले जोडेर राख्न सफल हुनुभयो।
जोडेर राखेँ। अनि मस्जिदमा पनि यो वर्ष मिनार बनाएँ, त्यो घर जस्तै मस्जिद पनि थियो। यो वर्ष चाहिँ त्यसमा मिनार बनाएँ, त्यसमा प्लास्टर रङरोगन पनि गरेँ। अनि
सामुदायिक एकता किन हुनुपर्छ? मैले हजुरलाई यो प्रश्न गरेँ। यहाँले काम पनि राम्रो गरिरहनु भएको छ यो सामाजिक एकताको,
सामुदायिक एकता त अब चाहिँ हामी सबै मानव हौँ। हामीले कसैको विरुद्धमा गएपछि चाहिँ हामीले समाजलाई जोड्न सक्दैनौँ। हाम्रो कहाँ मैले धेरैजसो ठाउँमा मिटिङ कार्यक्रम परेको छ, सामाजिक सद्भाव बिग्रेको बेला म सिडिओको अगाडि भनेको छु, मेरो कहाँ तपाईँ प्रशासन नलगाउनु, त्यहाँ म आफै रोक्छु, आफै हेर्छु। हजुरले हेर्ने मनसायले आउनु छ भने आउनुहोस्, त्यहाँ रोक्ने मनसायले, एक्सन लिने मनसायले नआउनु, आउनु पर्दैन। किनकि म मुस्लिम भए पनि म सबभन्दा हाम्रो कहाँ जति दुर्गा पूजा हुन्छ त्यो दुर्गा पूजामा सबभन्दा बढी योगदान दिने म। तिनको मूर्ति विसर्जन गर्ने बेला आफ्नै ट्र्याक्टरमा म आफै ट्र्याक्टर चलाएर मूर्ति विसर्जन गर्न जाने म। अनि विवाद के को हुन्छ भन्नु?
सबैलाई मिलाएर राख्न सक्नु भएको छ। के भन्छन् समुदायमा हजुरलाई?
जब म आफै अगुवाई गर्न तयार छु, गर्छु भने विवाद कस्तो? केही छ विवाद?
विवाद आउने केही सम्भव छ?
सबैले रुचाउनु भएको छ तपाईँलाई।
सबैले रुचाएर सबैलाई मिलाएर हिँड्ने हिँडाउने काम त्यही त ठिक हो।
सामाजिक विकासका लागि तपाईँका स्थानीयहरूले चाहिँ कतिको साथ दिनुभएको छ? तपाईँले त नेतृत्व लिनुभएको छ, सबैलाई जोड्ने प्रयास गर्नुभएको छ, समुदायबाट त्यही अनुसारको त सपोर्ट पाउनुभएको छ कि छैन?
अब सपोर्टमा अब मिल्न त मिलिरहेछ, तर त्यस्तो चाहिँ चेतना छैन। चेतनाको लागि कार्यक्रम राख्न पर्यो। चेतनाको लागि त्यहाँ चाहिँ मान्छेलाई जुटाएर तिनलाई चेतना दिनु पर्यो, सम्झाउनु पर्यो। त्यसमा यो वर्षमा राख्ने प्रयास गरेका छु, नभए अर्को पौषमा रकमान्तरण गरेर राख्छु। त्यसमा हजुरहरूले पनि साथ दिनु पर्यो। सचेतनाको विषयमा पब्लिकलाई सुझाव दिनु पर्यो, हैन?
हामी त तपाईँहरूसँग समन्वय गरिहाल्छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ नै, तर तपाईँहरूले गरेका जुन गतिविधिहरू पनि नागरिक सहभागिता, विकासोन्मुख, जवाबदेहिता, सुशासन, पारदर्शितासँग सम्बन्धित हुनु पर्यो र त्यसका लागि तपाईँ आफू वडाध्यक्ष भइसकेपछि खेलेको भूमिका के छ? हाम्रो वडामा चाहिँ विकास
ठिकै छ, तर चाहिँ अझै थप गर्नुपर्छ।
अझै मेहनत गर्नुपर्ने।
थप गरेपछि अलि अर्कै रङ्ग आउँछ, त्यो मजा आउँछ, राम्रो लाग्छ, राम्रो आउँछ।
तपाईँको वडामा त कृषि पेसाबाट जीवन धान्नेहरू धेरै हुनुहुन्छ।
खालि कृषि पेसा छ, अरू केही छैन।
त्यो कृषि पेसामा लागेकाहरूलाई अझै राम्रो गरून् भन्नका लागि चाहिँ यो बजेटले, यसपालिको बजेटले सम्बोधन गर्यो गरेन?
बजेटले त भ्याउँदै भ्याउन्न। त्यो बजेट अब चाहिँ हजुरको त्यही 25-30 हजार लाख बराबर चाहिँ घाटबाट तपाईँको यताउति दायाँ बायाँ कार्यालय खर्च यति यसैमा जान्छ। अब त्यसमा तपाईँको 20-21 लाखले के पुग्छ त? पूर्वाधारमा कहाँ जानुहुन्छ? चान्स छ? पैसै छैन भने के गरिदिनुहुन्छ? अब यही छ, अब कहीँ प्रदेशबाट केही हालिदिन्छ अथवा केही नगरपालिकाबाट केही गरिदियो भने राहत हुन्छ, नत्र हाम्रो बजेटले त केही भ्याउन्न। बजेट त हाम्रो वडा चाहिँ हाम्रो जनसङ्ख्या त कम रहेछ, तर हाम्रो भौगोलिक क्षेत्र जुन छ त्यो बढी छ,
र पूर्वाधारको पनि राम्रो विकास हुन नसकेको भएर धेरै बजेट आउनुपर्ने, तर बजेट जनसङ्ख्याको आधारमा आउँदाखेरि तपाईँहरूकोमा
नसकेको। जनसङ्ख्याको आधारमा आएपछि कि भौगोलिक क्षेत्र पनि कम हुन्थ्यो, बल्ल ठिक हुन्थे। अब भौगोलिक क्षेत्र हाम्रो बढी छ।
यहाँहरूले त स्वास्थ्य शिविर पनि गर्नुभएको रहेछ नि होइन?
स्वास्थ्य शिविर पनि यो वर्ष राखेको छु। महिलाहरूको लागि चाहिँ पाठेघर सम्बन्धी शिविर राख्न मनसाय राखेको छु। एउटा चाहिँ यो बुढापाकाहरूलाई हड्डी जोर्नीको शिविर राख्न खोजेको।
फरक विषयमा अरूले गरिरहेको भन्दा फरक यहाँको सोच छ। यहाँले जुन कुरा भनिरहनु भएको छ त्यसै अनुसार भन्नुपर्दाखेरि अब यो तपाईँहरूले विशेष गरी आफ्नो कार्यालय व्यवस्थापनको कुराहरू हुन्छन्, कार्यालय व्यवस्थापन कसरी गर्नुभएको छ?
हजुर हजुर हजुर
नयाँ भवनमा त सर्नुभयो, नयाँ भवनमा त जानुभयो, अब त्यो कार्यालयमा अपाङ्गता भएका व्यक्तिहरू पनि पुग्नुपर्छ, महिलाहरू पुग्नुपर्छ, बालबालिकाहरू पुग्नुपर्छ, त्यो अनुसारको सेवाहरू पनि पाउनुपर्छ।
हजुर हजुर हजुर।
त्यो हिसाबले हेर्दाखेरि पर्याप्त कर्मचारी छन् कि छैनन्, सेवा सुविधाहरू छन् कि छैनन्, के छ, कस्तो छ?
अब कर्मचारी त अब जति छन् त्यतिले चलाइरहेछु। कर्मचारी हाम्रो 3 वर्ष अहिले पुग्न लाग्यो, पुगिसक्यो हैन। 3 वर्षभन्दा हामी क्रासमा छौँ अहिले। तर चाहिँ हाम्रो कहाँ आजसम्म नगरपालिकाबाट एउटा कार्यालय सहयोगी गएको छैन। हामी कार्यालय सहयोगी माग्दा माग्दा थाकेँ, अहिलेसम्म कार्यालय सहयोगी दिएछ।
कार्यालय सहयोगी बिनै अफिस चलिरहेको छ,
त्यहाँ चाहिँ राखेछौँ, तर त्यो कुचिकारको हैसियतले यताउति हैसियतले चाहिँ एउटा वडाको बजेटले चलाइरहेछ।
तर यहाँहरूले जुन माग गर्नुभयो त्यो अनुसारको पाउनु भएको छैन।
त्यो दिनुपर्ने हो, तर नगरपालिकाले चाहिँ दिएन।
गत वर्ष आएको बजेटहरू सबै कार्यान्वयन भयो अथवा कुनै कुनै कार्यान्वयन हुन सकेन, के रह्यो?
बजेट मैले जति आयो त्यो अनि बाहिरबाट ल्याएको सब सम्पन्न गरायो।
एक रुपियाँ पनि तपाईँहरूको खेर गएन।
अब जुन करकट्टी भएछ त्यो त जान्छ हैन।
तर तपाईँहरू जुन शीर्षकमा बजेट ल्याउनु भयो सबै कार्यान्वयन गर्न सफल
शीर्षकको बजेट हाम्रो फेल भएन, सब कार्यान्वयन गरे, फेल एउटा पनि भएन।
राम्रो गर्नुभयो।
साह्रै साह्रै चाहिँ हामीले बजेट पुरै चलाएँ।
अब म तपाईसँग तपाईँ वडाध्यक्ष भइरहँदा वडाध्यक्षको कार्य सफलता, अनुभव र तपाईसँग जोडिएका केही प्रश्नहरू तपाईँलाई म राख्छु।
हजुर
सुरुमा म तपाईँलाई के राख्छु यो प्रसङ्गमा भने, तपाईँ वडाध्यक्षको रूपमा काम सुरु गर्नु भएको 3 वर्ष पुग्नै लाग्यो।
हजुर हजुर हजुर।
अब यो समयमा चाहिँ तपाईँले आफूलाई चाहिँ एकदमै मनमा सन्तोष मिल्ने, एकदमै मनमा हर्ष लाग्ने कि मैले यस्तो राम्रो काम गरेँ भनेर लागेको काम के हो सम्झिनु पर्दाखेरि?
मैले वडा अध्यक्ष निर्वाचित भएर आएपछि मैले आफ्नो काम कारबार सब बन्द गरेँ, खालि जनताको सेवातिर लागेँ। जनताको के समस्या हुन्छ म त्यो समस्यातिर लागेर त्यो समस्याको समाधानतिर जान्छु। कोही मान्छे म वडा अध्यक्ष भए पनि मान्छेको प्रहरी प्रशासनमा काम पर्यो भने म दौडेर जान्छु, अस्पतालतिर काम पर्यो भने म दौडेर जान्छु। कसैसित एकदम पैसाको न्यून अवस्था छ त्यसलाई लगेर औषधि उपचार पनि गराइदिन्छु। त्यो यो बाहेक अरू केही समस्या हुन्छ भने मान्छेको म सबैतिर विशेष ध्यान दिन्छु।
भनेको जनताको समस्या मेरो समस्या भन्ने तपाईँको धारणा छ।
अनि मेरो समस्या मैले आफ्नो काम, म पहिला चाहिँ एउटा बिजनेस गर्ने मान्छे हो। मेरो अवश्य काठ फर्निचर उद्योग हो। मेरो बुढीको नाउँमा वार्सिया काठ फर्निचर उद्योग दर्ता छ। म काठको व्यापारी हो। तर यो लाइनमा आएपछि मेरो सारा काम बन्द भयो। म एकदम छोडेर यसै पछाडि लागेको छु।
जनताको पक्षमा, जनताको विकासको पक्षमा तपाईँ हुनुहुन्छ र जनता सँगसँगै तपाईँ आफ्नो जीवन बिताइरहनु भयो भन्ने तपाईँको मूल मर्म यो पायौँ हामीले।
हजुर, जनताको दुख मेरो दुख हो। हजुर,
अब यो बाटोघाटोको निर्माण अनि अनुगमन, अब यसको कार्यान्वयनको कुराहरू तपाईँ आफू अध्यक्ष भएको हिसाबले कसरी नियमन गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, कसरी भइरहेछ, गुणस्तरीयताका कुरा हुन्छन् होइन? कतिपय ठाउँमा हामी हेर्दाखेरि आज यो साल बाटो बनाएछ, अर्को साल फेरि ग्राभेल भइसकेको देखिन्छ, त्यो फेरि त्यो उप्किसकेको पनि देखिन्छ होइन? यसमा चाहिँ के छ?
मैले मेरो वडामा मेरो कार्यकालमा भएका क्रियाकलाप त्यस्तो केही छैन। काम हुँदाखेरि म आफै लाग्छु, तिनको अगाडि पछाडि रहेर हेरेर काम गराउँछु। काम कमसल नहोस्, काम राम्रो होस्, त्योतिर म विशेष ध्यान दिन्छु। आफ्नो काम मैले भने मैले आफ्नो कामतिर लाग्दैन, म खालि समाजको काम, पब्लिकको कामतिर म लागेर पब्लिकको सँग साथमा छु।
यसमा चाहिँ तपाईँले सुधार गर्नुपर्ने कुराहरू के देख्नुहुन्छ? विकासका जति पनि कामहरू हुन्छन् त्यसमा सुधार गर्नुपर्ने कुराहरू के के देख्नुहुन्छ?
अब विकासको काम कुरामा चाहिँ हाम्रो बाटोघाटोको समस्या धेरै छ। हाम्रो जुन फोहोर 23 वडाको फाली रहेछ हाम्रो 23 नम्बर वडामा, त्यो व्यवस्थित नभएर हामीले बहुत गाह्रो छ। हाम्रो सरसफाइको काम भएन।
हुन्छ, अर्को प्रश्न यहाँलाई, युवा, महिला र सीमान्तकृत समुदायलाई समावेश गर्नको लागि तपाईँहरूसँग आगामी दिनका लागि के के योजनाहरू छन्? आगामी दिनको लागि सीमान्तकृत र महिला वर्गका लागि तपाईँले कस्तो खालको योजनाहरू बनाउनु भएको छ? अब आगामी दिनहरूको लागि के गर्छु भन्ने सोच्नु भएको छ?
अब महिलाहरूको लागि हामीले अहिले एकमुष्ट राखेका छौँ, केही अहिले विश्लेषण गरेका छैनौँ।
त्यसमा के गर्ने भन्ने छैन।
अब त्यसमा हामी सल्लाह गर्छौँ, जनतामा जनतामुखी काम, पब्लिकसँग सोधेर तपाईँलाई के गर्दा ठिक हुन्छ त्यो कार्यक्रम राख्छौँ।
अब
महिला विपन्नको लागि हामीले त कार्यक्रम छुट्यायौँ, तर के गर्दा ठिक हुन्छ त्यो हामीले तोकेका छैनौँ।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। अन्तिममा म तपाईँलाई एक दुईवटा व्यक्तिगत प्रश्न गर्न चाहन्छु। अब यहाँ हिजोको व्यापारी मान्छे, अहिलेको राजनीति गर्ने मान्छे, व्यापार र राजनीतिमा के फरक रहेछ?
हजुर हजुर हजुर। व्यापार राजनीतिमा चाहिँ व्यापार गर्दा कहिले उल्टो पनि गर्नुपर्छ, कहिले सुल्टो पनि गर्नुपर्छ। अनि जुन इमेज इज्जत राजनीतिमा छ त्यो व्यापारमा छैन।
अब यहाँ फेरि व्यापारमा फर्किनुहुन्छ कि आगामी निर्वाचनमा फेरि कुनै न कुनै पदमा उम्मेद्वार भएर तपाईँ आउनुहुन्छ?
पब्लिकको मन मनसाय म आउँदो 84मा पब्लिकमा जान्छु, पब्लिकमा सोध्छु, पब्लिकले भन्यो भने म राजनीतिमा आउँछु, नत्र आफ्नो व्यवसाय गर्छु।
यहाँ सन्तुष्ट हुनुहुन्छ जो राजनीतिमा लागेर?
म एकदम सन्तुष्ट छु। मैले पब्लिकको लागि, जनताको लागि बहुत गरेको छु। मैले दिनको रात गरेको छु। अब लास्ट 84तिर म एकचोटि पब्लिकले भन्यो भने नै तपाईँ उठ्नै पर्छ भने म उठ्छु।
त्यो तयारीमा हुनुहुन्छ।
म त्यो तयारीमा छु।
तपाईँ जनप्रतिनिधि भएर अहिले निर्वाचित हुनुभयो, योभन्दा अगाडि वडा सदस्य अथवा त्यस्तो कुनै पदमा हुनुहुन्थ्यो?
नै थिएन म, पहिलोचोटि हो।
पहिलोचोटि तपाईँ वडा अध्यक्ष भएर निर्वाचित हुनुभयो।
हजुर,
राजनीतिमा चाहिँ कहिले प्रवेश गर्नुभयो यहाँले?
राजनीतिमा मैले 46-47 मा प्रवेश गरेँ,
46-47 सालबाट यहाँ प्रवेश गर्नुभयो, त्यहाँदेखि निरन्तर यहाँ राजनीतिमै हुनुहुन्छ र अबको राम्रो भविष्य पनि यहाँले राजनीतिमै देख्नुभएको छ, समाजसेवामा देख्नुभएको छ।
निरन्तर राजनीतिमा लागेको छु। हजुर हजुर।
हाम्रो रेडियो सुनेर बसिरहनु भएको र हामीलाई हेरेर बसिरहनु भएको श्रोता दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र तपाईँका वडावासीलाई पनि के भन्न चाहनुहुन्छ? अन्त्यमा छौँ हामी।
अब सबभन्दा त मलाई धेरै खुसी लाग्यो कि पहिलो व्यक्ति, पहिलो यो चाहिँ रेडियो एफएम मलाई, कृष्णसार एफएम मलाई बोलाएर मलाई बोल्ने अवसर दिनुभयो।
कृष्ण सार एफएम अहिलेसम्म यहाँले यस्तो अन्तर्वार्ता दिन पाउनु भएको थिएन अथवा अवसर पाउनु भएको थिएन,
अवसर पाएँ, फार्स्टचोटि अवसर पाएँ, पहिलोचोटि।
पहिलोचोटि यहाँ यसरी अवसर पाउनुभयो।
त्यसको लागि म हृदयदेखि हजुरलाई धन्यवाद दिन चाहन्छु। म खुसी छु। म यो विषय पब्लिकमा पनि जनतामा पनि गएर भन्छु कि मलाई यस्तो यस्तो अवसर मिल्यो, मैले आफ्नो मनका कुरा राख्न पाएँ। यो सन्दर्भमा म दिलैदेखि हजुरलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद यहाँलाई। हवस् त आजलाई कार्यक्रम ताजा सवाल यति नै। कार्यक्रम ताजा सवालमा आज हामीले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 का वडाध्यक्ष जबर अली बेहनासँग कुराकानी गर्यौँ। उहाँले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 को समग्र विकास र त्यस वडामा भइरहेका समस्याहरू र त्यो समस्या समाधानका लागि वडा नम्बर 23ले चाहना गरेका विषयहरू र वडाध्यक्षले भोगिरहेका समस्याहरू लगायत वडावासीका समग्र समस्याहरूमा आज हामीले छलफल र विश्लेषण गरेका छौँ। आजको यो अङ्क तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण सहकर्मी साथीहरूसँगै म सावित्री गिरीलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।